तपाईँको नजरमा को कस्तो हुनुहुन्छ र तपाईँको सुझावको विषयमा हामी त्यता सुरुमा हुनुहुन्छ गगन थापा,
हजुर, होइन, ठिक, एउटा युवा नेतृत्व अगाडि बढ्न शुभकामना छ।
विश्वप्रकाश शर्मा,
राम्रो मानिस हुनुहुन्छ, रचनात्मक सृजनात्मक क्षमताको धनी हुनुहुन्छ, एकदम मनपर्छ मलाई उहाँ।
रवि लामिछाने,
अब यो कस्तो छ भने उहाँको विगत हेर्दाखेरि पनि राम्रो देखिएको छैन। संसदभित्रको प्रस्तुति पनि अब कस्तो भने स्टन्टलाई प्रोत्साहित गर्ने गरी छ। अब एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, सांसद हुनुहुन्छ, जनप्रतिनिधिको हिसाबले उहाँ एउटा सांसदको रूपमा हुनुहुन्छ। मैले यति भन्छु।
सिके राउत,
मैले उहाँको बारेमा धेरै अध्ययन गरेको छैन। अब झट्ट हेर्दा शालिनी देखिन्छ। आफ्नो एउटा मुद्दा उठाउनु भयो, एउटा कोर्सबाट हिँडेको मान्छे शान्तिपूर्ण धारबाट आएर पोलिटिकल एउटा कोर्सबाट सांसदको तहमा आउनु भएको छ। यसले के देखाउँछ भने उहाँ एउटा अलि कतिपय विषयहरूमा कन्भिन्स हुँदा लचकताका साथ प्रस्तुत हुनुहुन्छ भन्ने लाग्छ।
जनार्दन शर्मा,
अब यी सबैको बारेमा मलाई धेरै टिप्पणी गर्न नआउनुहोस्। हेर्नुहोस्, उहाँ एउटा अब नेपालको अर्थतन्त्र आज जुन ट्र्याकमा गएको छ, गलत ठाउँमा बाटोमा, अब मेरो विचारमा उहाँको ठुलो कमजोरी छ।
विरोध खतिवडा
उहाँ मेरो एउटा आदरणीय नेता, मेरो अग्रज, बुवा समानको मान्छे, मेरो एकदम चाहिँ मेरो आदरणीय हिजो नेता हुन्थ्यो। उहाँले पार्टी ब्रेक गर्नुमा अलिअलि भूमिका खेल्नुभयो, त्यसो नगरेको भए हुन्थ्यो भन्ने लाग्थ्यो हामीलाई। उहाँ मेरो अब जिल्लाको अब एउटा मेरो आदरणीय व्यक्तित्व हो।
बालेन शाह
एउटा युवा साथी राम्रो गरिरहनु भएको छ, उहाँलाई एकदमै शुभकामना छ। तर के छ भने अरूले उहाँलाई राम्रै भनिरहँदाखेरि उहाँले पनि अरूलाई राम्रो भन्न पर्छ, राम्रोहरूलाई राम्रो भन्नु नै पर्छ। सबैलाई गलत आँखाबाट हेर्नु हुँदैन, एउटै चस्माले हेर्नु हुँदैन। तर ऊर्जा उमङ्ग जुन प्रकारले छ त्यो राम्रो छ, उहाँलाई शुभकामना छ।
र अन्त्यमा हुनुहुन्छ हर्क साम्पाङ।
उहाँ अब मेहनती नै हुनुहुन्छ, अब मेहनती हुनुहुन्छ, जनताले जिताउनु भएको छ, मेयर बनाउनु भएको छ। अब जनताको भावना अनुसार नै सायद काम गरिरहनु भएको छ। तर जनप्रतिनिधिहरूलाई पनि साथमा लिएर गर्दा राम्रो। सबैलाई तिमी कोही होइन भनेर होइन, तिमीहरू पनि केही हो। मेयर जित्नुभयो, मेयर हुनुभयो, वडा अध्यक्ष वडा अध्यक्ष हुनुभयो, वडा सचिव वडा सचिव हो। तर प्रत्येक मान्छे जनप्रतिनिधि हुन्, प्रत्येक मान्छेको आफ्नो भ्यालु हुन्छ, त्यो अरूको पनि भ्यालुलाई स्वीकार चाहिँ गर्नुपर्छ भन्ने लाग्छ।